बुढी बाउको आँखा रातो भएछ। नहेर्नुहोस्, फेरि घरमा गएर ऐना हेर्दै मुर्दार पङ्गैले के गायो गायो आँखै बिग्रियो भन्नु होला।
ए साह्रै कोमल त्यो तिम्रो मन, आमा बुहारीले लाई होलिने वचन, आमा दिँदा पाउँदिन।
हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद छ गायिका, मोडल, कार्यक्रम सञ्चालिका बहिनी शोभा त्रिपाठी।
प्याउली पलायो लेखनाथको मायाले फेरि बोलायो, प्याउली पलायो बलरामको मायाले फेरि बोलायो। ए नेत्र तिम्रो मायाले सधैँ बोलायो।
नमस्कार यहाँहरू सबैलाई। फेरि पनि यो महोत्सवको पनि महोत्सव भन्ने गरिन्छ, लेखनाथ महोत्सव 2076 मा पाल्नुहुने सम्पूर्ण आमा, दिदीबहिनी, बुवा, दाजुभाइ सबैलाई म बद्री पङ्गेको तर्फबाट यो प्योर पाल्पाली ढाका टोपी र दौरा सुरुवाल सहितको नमस्कार छ, साङ्गीतिक अभिवादन छ। यहाँहरू सबैलाई धन्यवाद छ र स्वागत पनि छ। र आज फेरि अर्को पटक, पटकौँ पटक, यो कैयौँ पटक यो स्टेजमा पाइला राख्ने जुन अवसर मैले प्राप्त गरेको छु, त्यो अवसरको लागि म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू लगायत सबैलाई धन्यवाद छ। यो के हुन्छ भने यो मेला महोत्सव यस्तोमा चाहिँ नाम लिएकाको भन्दा नलिएकाले बढी खट्न परिराखेका हुन्छ, काम गरिराखेका हुन्छ, नाम चाहिँ एकजनाको मात्रै आउने हुँदाखेरि कहिलेकाहीँ चित्त दुखाइ पनि हुन्छ। तर लेखनाथमा त्यस्तो छैन, अध्यक्षले सबैलाई चित्त बुझाउनु भएको छ। सबैलाई धन्यवाद छ, समग्रमा सबैलाई धन्यवाद छ, आभार प्रकट गर्न चाहन्छु। र यो लेखनाथ यो स्टेज यस्तो बनिसक्यो कि नेपालको मै हो भन्ने कलाकारलाई पनि एकपटक लेखनाथ महोत्सवको स्टेजमा गएर गीत गाउन पाए हुन्थ्यो भन्ने सपना भइसक्यो। तपाईँले यस्तो ब्रान्ड बनाइसक्नुभयो यो महोत्सवको, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यही महोत्सव हो जहाँ पार्टी भनिँदैन, जहाँ जाति भनिँदैन, सबैलाई बराबर व्यवहार गरिन्छ। मैले अघि पनि भनेको छु, अब कहीँ कहीँ कतै हामी पनि त्यसको शिकार भएको अवस्था छ अहिले पनि, तर लेखनाथले त्यस्तो गरेको छैन। म यसका लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो गीतहरू पस्किने अनुमति चाहन्छु। अब गीत कुन गाउने त? अलिकति अल्पत्र परिराखेको छु म, गीत कुन गाउने? रातो पछ्यौरी यहाँ भनिसक्नु भएको छ, त्यो गाउने ठिक छ। अलिकति घाम अलिक ढल्किँदै जाओस् भाइ, त्यसपछि गाउँला। मैले अघिदेखि निहालिराखेको छु आमा दिदीबहिनीहरूलाई। धेरै कलाकारहरू यहाँ हुनुहुन्छ, म यति बेला सम्मान गर्न चाहन्छु। गायिका बहिनी, सरी गायिका दिदी हुनुहुन्छ, मेरो आदरणीय दिदी पार्वती जीसी, बहिनी शान्तिश्री परियार, शोभा त्रिपाठी यहीँ हुनुहुन्छ, शिवहरि ढुङ्गाना यहीँ हुनुहुन्छ, शङ्कर पन्त भाइ हुनुहुन्छ, दुर्गा बिरे भाइ हुनुहुन्छ, केशव देवकोटा लगायत सबैलाई मैले यो सबैको नामतिर म लागिनँ। राजेन्द्रको जोडी, युवराजको जोडी यहीँ हुनुहुन्छ, सबैलाई म सम्झँदै मेरो गीत राख्नुभन्दा अगाडि अघि शान्तिश्रीले गाउनुभयो, शङ्कर पन्तले गाउनुभयो, दुर्गा बिरेले गाउनुभयो, सबैले गाउनुभयो, कति नाच्नुभयो, नाच्न पनि खोज्नुभयो, हाँस्नुभयो, हँसाउन पनि खोज्नुभयो। सबैको अनुहारमा खुसियाली देखिन्छ, तर जहिले पनि म यो महोत्सवमा आउँछु यो बुढी आमाहरूको अनुहारमा मैले खुसियाली नै पाउँदिनँ। आयोजकसँग चित्त नबुझ्या हो कि कलाकारसँग चित्त नबुझ्या हो कि आजको कलाकार मन नपरेको हो कि भनेर मैले नेत्रमणि दाईलाई पनि सोधेँ। होइन भाइ, त्यस्तो कहाँ हुन्छ, तपाईँ आइसकेपछि आमाहरूको अनुहार बिग्रन्छ भन्नुभयो। किन दाई भनेको कुरा त्यही रहेछ। मैले गाउने गीत अनि आमाको अवस्था, उयो रातो पछ्यौरी ओढ्ने आमाको छोरा दुबईमा हुनुहुन्छ, उता त्यो निलो पछ्यौरी ओढ्ने आमाको छोरा साउदी अरबमा हुनुहुन्छ, त्यो टाउकामा सेतो खास्टो ओढ्ने आमाको छोरा मलेसियामा हुनुहुन्छ, धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ, धेरै आमाका छोरीहरू विदेशमा हुनुहुन्छ। आमाको मन हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो त्यही छोराछोरीको यादमा तडपिनुहुन्छ, गाउँमा अलिकति रमाइलो भयो त्यही छोराछोरीको यादमा आमाहरू तडपिनुहुन्छ। यति बेला आमाको मनले त्यही विदेशीको छोराछोरीलाई खोज्दैछ, मेरो छोरो पनि घरमै भइदिएको भए आउँथ्यो होला लेखनाथ महोत्सवमा, रमाउँथ्यो होला, नाच्थ्यो होला, फोटो खिच्थ्यो होला, कति खुसी हुन्थ्यो होला। तर मेरो छोरो घरमा छैन। परार आउँछु भन्यो आएन, पोहोर पनि ढाँट्यो। यसपटकको लेखनाथ महोत्सव भेट्न त जसरी पनि आउँछु भन्थ्यो मेरो छोराले, तर आज अन्तिम दिन भइसक्यो, भोलि सकिन्छ, तर मेरो छोरो आएन। कहिले आउला मेरो छोरो? मनभरिको कुरा गर्न पनि पाउँदिनँ। कहिलेकाहीँ त्यो बुहारीको म्यासेन्जर कि केमा एकछिन कुरा गर्यो, अलिकति कुरा गर्न नभ्याउँदै बुहारीले ब्याट्री सकियो भन्दै मोबाइल थुच्छे। मेरो छोरासँग पेटभरि कुरा गर्ने पनि कहिले होला? आमाको मन त्यसैले खुसी हुन सकेको छैन, आमाको अनुहारमा त्यसैले खुसियाली छाएको छैन। आमाको आँखाले स्टेजमा कलाकारको नृत्य हेरेको छ, आमाको कानले कलाकारको गीत सुनेको छ, तर आमाको मन, आमाको तन, आमाको ध्यान त्यतै छोरातिरै छ, विदेशतिरै छ, परदेशतिरै छ। कहिले आउला मेरो छोरो? त्यसैले आमा खुसी हुन सक्नु भएको रहेनछ, त्यसैले आमाहरू ननाच्नु भएको रहेछ, त्यसैले आमाहरू नहाँस्नु भएको रहेछ। यसपटक पनि मैले आमाहरूको लागि केही कोसेली लिएर आएको छु। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोराले भन्दै हुनुहुन्छ यसपटकको महोत्सवमा आउनु पाइनँ आमा। म जुन कम्पनी भनेर आएको थिएँ त्यो कम्पनी परेन आमा, जति तलब दिन्छु भनेको थिएँ त्यति तलब पनि पाइनँ आमा, म नराम्रोसँग ठगेँ आमा। आउँछु भनेको थिएँ तर म आउँदाखेरि लागेको ऋण पनि तिर्न सकेको छैन आमा। त्यो ऋण तिर्ने बित्तिकै म एक सेकेन्ड पनि विदेशमा बस्दिनँ, त्यही पोखरामा रमाउँछु, त्यही लेखनाथमा रमाउँछु आमा, बरु एक छाक खान्छु, तिम्रो साथमा रमाउँछु आमा, च्यातिएको लाउँछु, त्यही लेखनाथमा बस्छु आमा। नरही बस्नुहोस् तर महोत्सव हेर्न चाहिँ जानुहोस् है आमा। तपाईँका छोराहरूले छोरीहरूले अरू के के भनेका छन्, म फेरि एकपटक आमाहरूलाई सम्मान गर्दै यो गीत गाउन चाहन्छु। गीत सुनिसकेका आमाहरूलाई लाग्यो होला कति यो गीत गाएको होला भन्ने लाग्यो होला, तर मलाई चाहिँ जब अगाडि आमाहरू देख्छु मलाई यो गीत गाउन मन लागिहाल्छ। त्यो आमा हुनेहरूलाई आमाको महत्त्व कति हुन्छ मलाई थाहा छैन, तर म जस्तो दुईटा दुईटा आमा भएर पनि दुईटै आमा गुमाउनेलाई आमाको महत्त्व अलि बढी नै हुने रहेछ। जसको आमा देखे पनि आफ्नै आमा जस्तो लाग्छ, छेउमै गएर लुटपुटाउँ जस्तो पनि लाग्छ। त्यसैले आमाको सम्मान स्वरूप यो गीत, आमा बिदा पाउँदिन अहिलेको साल पनि घरमा आउँदिन, आमा अहिलेको महोत्सवमा घरमा आउँदिन। म यो गीत यहाँहरू सम्पूर्णको लागि स्वीकार्नुहोस्। ट्र्याक बिदा पाउँदिन 3239। सम्पूर्ण आमाहरूलाई यो गीत सुनाउँछु, त्यसपछि अरू धेरै गीतहरू हामी गाउनेछौँ। म यो स्टेजबाट सबै आमाहरूलाई बुवाहरूलाई सम्मान स्वरूप यो गीत बिदा पाउँदिनँ। साउन्ड सिस्टममा रहनुहुने सबैलाई मेरो सम्मान छ, नमस्कार छ। यो उत्कृष्ट साउन्ड सिस्टम कास्की छिरेपछि मात्रै यस्ता गीत साउन्ड सिस्टमहरू हामीले गीत गाउन पाउँछौँ।
ट्र्याक पनि कति दिन लाग्ने हो?
आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। परदेशमा छिर्न आमा मैले पर्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि। ए साह्रै कोमल त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् वचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन् वचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। ए आमा तिमीले नझार आँसु आमा तिमी रोए कसरी हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु आमा तिमी रोए कसरी हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि बाबा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन।
Thank you so much, thank you. सबै सम्पूर्ण आमाहरूको सम्मानको लागि मैले गीत गाएँ। प्लिज यो फोटो पछि खिचौँ होला, पछि खिचौँ होला, गाउन दिनुहोस् न पहिला प्लिज। र आमाहरूको गीत मैले गाइसकेपछि यहाँ धेरै आमा बद्री बाबाले आमाहरूको मात्रै माया देख्दो रहेछ, आमाहरूको मात्रै दुःख देख्दो रहेछ, आमाहरूलाई मात्रै माया गर्दो रहेछ भन्ने लाग्यो होला। बुवाको गीत पनि छ, अहिले समय चाहिँ छैन, थोरै गीत। हे जेठो छोरो कहाँ छ कहाँ छ, जेठो छोरो कहाँ छ कहाँ छ, माइलो छोरो आर्मीमा भर्ती भएको छ,
साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कारगिलमा लड्न गएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ। जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खाएको छ।
ल हेर्नुहोस्, पीडा बाउको पनि छ, आमाको पनि छ, सबैको छ। मैले बुवा आमाहरूको सम्मानको लागि गीत गाएँ। अब आमा नरुनुहोस्, बुढी माउको आँखा रातो भएछ, नरुनुहोस्। फेरि घरमा गएर ऐना हेर्दै मुर्दार पङ्गेनीले के गायो गायो आँखै बिग्रियो भन्नु होला। यो गीत आमाहरूको लागि सुनाएको हो। कतिपय युवा साथीहरूलाई रिस पनि उठ्यो होला, रमाइलो गरौँला भनेर टिकट काटी काटी आएको यो पङ्गेनीले के गायो गायो भन्ने पनि भयो होला। चिन्ता नगर्नुहोस्। अब तपाईँहरू सबैलाई मनपर्ने गीत म गाउनेछु। अर्को गीत, ओहो यो ज्वाइँ लौ न शोभा त्रिपाठी, यिनलाई व्यवस्था गर्नु पर्यो। यो अहिले फोटो खिच्दा।